रबि लामिछानेको गुमेको बिश्व रेकर्ड फिर्ता ल्याउन भन्दै रबि भेट्न नक्खु कारागार पुगे जेन्जी गौरव पौडेल।
निर्धक्क हुनुहोस्, तपाईँ मनमा चाहिँ अठोट दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहोस्। 100 घन्टा होइन हजारौँ घन्टा पनि हामीले पार गर्न सकिन्छ। वीर गोर्खालीको इतिहास बोकेर अगाडि बढेका हामीहरू अब सानोतिनो कुरामा विचलन हुने होइन। तपाईँले सोचिसक्नु भएको छ, मैले सुनेको पनि थिएँ जेलभित्र पनि।
रबिले गौरवलाई शुभकामना दिँदै भने, भाग्यले साथ दियो भने म पनि तपाईको टक सोमा अतिथिको रूपमा बोल्न आउनेछु।
यदि भगवान्ले साथ दिनुभयो भने तिम्रो कार्यक्रम हेर्न म प्रत्यक्ष आउँछु, तिम्रो कार्यक्रममै बोल्न आउँछु पनि भन्नुभयो उहाँले। यो कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसै गरी आज रबि दाईलाई भेट्न आउँदै गर्दाखेरि चाहिँ उहाँसँगको संवाद एकदमै सकारात्मक भएको छ। आजभन्दा करिब 12-13 वर्ष अगाडि उहाँले जुन रेकर्ड राख्नु भएको थियो त्यो रेकर्ड अहिले 2023मा स्लोभानियाका पत्रकार बोरिस तोमासिकले तोडेका थिए भने त्यो रेकर्ड तोड्नको लागि चाहिँ हामीले तयारी गरिरहेका छौँ 100 hour marathon television talk show. यो विषयमा दाईसँग कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले एकदमै एनर्जेटिक आफ्नो कुराहरू राख्नुभयो।
रबिको गुमेको बिश्व रेकर्ड फिर्ता ल्याउने संकल्प गरेका पत्रकार जेन्जी गौरव पौडेल हालै नक्खु कारागारमा रहेका रबि लामिछाने भेट्न पुगेका छन्। पौडेलले भेटेपछि आफू अझै प्रेरित भएको बताउँदै पुस 1 गतेदेखि काठमाडौँको स्काई टावरबाट 100 घण्टासम्म लगातार अन्तर्वार्ता म्याराथन सञ्चालन गर्ने घोषणा गरेका छन्। रबि लामिछानेलाई उनले गर्न लागेको कार्यक्रमको अग्रिम थाहा भएको र आफू पुग्न साथ रबिले बधाई एवं शुभकामना दिएको पनि बताए। भाग्यले साथ दियो भने म पनि तपाईको कार्यक्रममा वक्ताको रूपमा उपस्थित हुन्छु भन्दै उनलाई रबि लामिछानेले थप हौसला दिए। गौरवको लक्ष्य लङ्गेस्ट म्याराथन टेलिभिजन टक सोको बिश्व रेकर्ड फेरि नेपालमै ल्याउने हो। यसअघि पूर्व पत्रकार तथा रासपा सभापति रबि लामिछानेले न्युज 24 टेलिभिजनमा 62 घण्टा 12 मिनटको टक सो सञ्चालन गर्दै बिश्व रेकर्ड बनाएका थिए। तर सन् 2023 सेप्टेम्बरमा स्लोभेनियाका बोरिस टोमासिकले 23 घण्टा 33 minute 29 second talk show host गर्दै नयाँ रेकर्ड कायम गरेपछि नेपाली रेकर्ड भङ्ग भएको थियो। पौडेलले 4 दिन 4 रात चल्ने अन्तर्वार्ता श्रृङ्खलामा राजनीतिज्ञ, कलाकार, खेलाडी, उद्यमीदेखि मनोवैज्ञानिक र सामाजिक अभियन्ता सम्मका व्यक्तिहरूलाई सहभागी हुने बताए। आयोजकका अनुसार नेपालमै पहिलो पटक यति दीर्घ टेलिभिजन अन्तर्वार्ता पूर्ण प्रोफेसनल सेटअपमा प्रसारण हुन लागि हो। यो केवल रेकर्ड बनाउने प्रयास होइन। पौडेल भन्छन्, नेपाली पत्रकारिताको क्षमता र सहनशक्तिलाई पुनः विश्व सामु स्थापित गर्ने हाम्रो लक्ष्य हो।
सबभन्दा पहिला गौरवजीलाई स्वागत र बधाई पनि छ तपाईँलाई।
धन्यवाद, धन्यवाद यहाँलाई।
के छ अब यो 100 घन्टाको रेकर्ड बनाउने जुन तयारी गरिराख्नु भएको छ, यो विषयमा आज रासोपा सभापति रबि लामिछानेसँग भेटेर छलफल भयो, के छ तयारी र उहाँको प्रतिक्रिया के पाउनुभयो?
तयारीको कुरा गर्दै गर्दाखेरि चाहिँ पर्दा पछाडि गर्नुपर्ने तयारीहरू सबै भइरहेछ। म लगायत मेरो टिमले जुन हिसाबले तयारी गर्नुपर्ने थियो त्यो सबै तयारीहरू भइरहेछ भने अब विशेष गरी आज रबि दाईलाई भेट्न आउँदै गर्दाखेरि चाहिँ उहाँसँगको संवाद एकदमै सकारात्मक भएको छ। आजभन्दा करिब 12-13 वर्ष अगाडि उहाँले जुन रेकर्ड राख्नु भएको थियो त्यो रेकर्ड अहिले 2023मा स्लोभानियाका पत्रकार बोरिस तोमासिकले तोडेका थिए भने त्यो रेकर्ड तोड्नको लागि चाहिँ हामीले तयारी गरिरहेका छौँ 100 hour marathon television talk show. यो विषयमा दाईसँग कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले एकदमै एनर्जेटिक आफ्नो कुराहरू राख्नुभयो।
हजुर।
जस्तो मैले चाहिँ तयारी पनि गरेको थिइनँ भन्नुभयो उहाँले, एक हिसाबको जुन चाहिँ ममा एउटा प्यासन थियो, ममा एउटा जुनुन थियो, ममा एउटा अठोट थियो र त्यसैले नै म यहाँसम्म पुगेँ। I mean 63 आवरको म्याराथन टेलिभिजन टक सो गरेँ। यो कुरा गर्दै गर्दाखेरि अझ बढी थप हौसला मिल्यो र उहाँसँग कुरा भएको कुरा चाहिँ अहिलेको देशको समसामयिक राजनीतिको विषय र राजनैतिक सङ्कट, अहिले युवाहरूले गरेको आन्दोलन, त्यस पछाडिको जुन नैराश्यताको वातावरण र अब चाहिँ उहाँले यसमा पनि आश्वासन दिनुभयो कि तपाईँ निर्धक्क हुनुहोस्, तपाईँ मनमा चाहिँ अठोट दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहोस्।
हजुर।
100 घन्टा होइन हजारौँ घन्टा पनि हामीले पार गर्न सकिन्छ। वीर गोर्खालीको इतिहास बोकेर अगाडि बढेका हामीहरू अब सानोतिनो कुरामा विचलन हुने होइन। तपाईँले सोचिसक्नु भएको छ, मैले सुनेको पनि थिएँ जेलभित्र पनि, यहीँभित्र पनि
हजुर। भनेपछि तपाईँले यो 100 घन्टाको म्याराथन टक सो गर्दै हुनुहुन्छ भन्ने उहाँले सुनिसक्नु भएको हजुर।
उहाँले सुनिसक्नु भएको रहेछ। उहाँले एक हिसाबले सौहार्दपूर्ण तरिकाले कुरा भयो यो विषयमा चाहिँ, अन्य कुराहरूमा नि लामो संवाद भयो, उहाँसँग कुराकानी भयो।
अरू राजनीतिक विषयमा के के कुराकानी भए रविजीसँग? अहिले निर्वाचन नजिकिँदैछ, यो सेरोफेरोमा पनि केही संवाद भयो हजुरसँग?
अब यो चर्चा गर्दै गर्दाखेरि चाहिँ राजनीतिको कुरा उहाँले भन्नुभयो अहिले चाहिँ अब देश चलाउने युवाहरूले हो, तपाईँहरूले हो, अब हामी पनि अलिकति बिट मार्ने, राजनीतिबाट बिट मार्नुपर्ने बेला पनि आइसक्ने अवस्था बनिसक्यो। अब 8-10 वर्ष हो हामीले राजनीति गरे पनि, अब देश चलाउने देश हाँक्ने भनेको नयाँ पुस्ता जुन अहिलेको जेनेरेसन जेड भनेर चिनिएको छ र युवा पुस्ताले जुन तरिकाले अहिले सक्रियताका साथ आन्दोलन गरे, परिवर्तनको परिकल्पना गरे र त्यसलाई अगाडि बढाउनको लागि एक किसिमको अठोट लिए र अहिलेको अवस्थामा जुन नैराश्यताको बादल मडारिएको छ यसलाई चिर्नको लागि र यो बादल हटाउनको लागि सम्पूर्ण नेपाली जनता, 3 करोड नेपाली जनता र युवा पुस्ता एक ठाउँमा आउनुपर्छ। तपाईँहरूले यसको लिडरसिप गर्नुहोस्, अगाडि आउनुहोस्, अगाडि बढ्नुहोस्। किनभने म पनि पत्रकारिता जगतबाट आज यहाँसम्म आउँदै गर्दा विभिन्न बाधा व्यवधान अवरोहहरू पार गर्दै यहाँसम्म आइपुगेको हुँ। अब ठ्याक्क म प्रोग्रामकै लागि भनेर भेटेको हुँदा चाहिँ उहाँले अन्तिममा पनि त्यही कुरा जोड्नुभयो, 100 hour is not a big matter, is not a big deal, is a passion, you can भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा थप हौसला ऊर्जा पनि मिलेको छ भने अहिलेको अवस्थामा अब मेरो तर्फबाट कुरा गर्दै गर्दाखेरि चाहिँ 100 घन्टाको सोच मान्छेले कतिपय मान्छेहरूलाई नर्मल वेमा कुरा गर्दाखेरि चाहिँ 100 घन्टा सामान्य कुरा हो र 100 घन्टा पनि
हजुर। करिब 4 दिनभन्दा अझ लामो समय हो।
मान्छे बस्न सक्छ र भन्ने कुराहरू पनि गर्नुहुन्छ। मेन कुरा भनेको चाहिँ मेडिटेसन हो, आफ्नो मनलाई कन्ट्रोल गर्ने, आफ्नो दिमागलाई कन्ट्रोल गर्ने, होइन, आफ्नो आत्मालाई कन्ट्रोल गर्ने कुरा हो। त्यो भइसके पछाडि हामीले 100 होइन, हामीले मान्छेहरू नै देख्न सक्छौँ, हजारौँ घन्टासम्म बसेका मान्छेहरू पनि हामीले थुप्रै देख्न सक्छौँ, होइन।
हजुर।
तपाईँले इन्टरनेटमा रिसर्च गरेर हेर्न सक्नुहुन्छ, सबै सक्नुहुन्छ। र यो अहिलेको अवस्थामा चाहिँ यो कार्यक्रम मात्रै नभएर यो किसिमको 100 घन्टाको marathon television talk show Guinness Book of the World रेकर्डको लागि मात्रै नभएर यो एउटा हामीले सबै नेपाली नागरिकहरूलाई, 3 करोड नेपाली नागरिकहरूलाई चाहिँ प्रतिनिधित्व गर्नको लागि 100-200 जना व्यक्तिहरू, 150 भन्दा माथि व्यक्तिहरूलाई चाहिँ हामीले बोलाएर विभिन्न धारका, विभिन्न वर्गका, विभिन्न राजनीतिक सङ्घ सङ्गठनका, अभियानका लगायतका विभिन्न क्षेत्रका मानिसहरूलाई बोलाएर चाहिँ एउटा साझा कार्यक्रम चलाउँदैछौँ। एक किसिमले सोच्दा हुन्छ
केबाट प्रसारण हुने, कसरी गर्दै हुनुहुन्छ, यो पनि अलिकति बनाइदिनुहोस् न, अरू विषयमा कुरा गरौँ।
यो प्रसारण चाहिँ हाम्रो टेलिभिजन पार्टनर प्राइम टेलिभिजन छ भने online media partner Nepal press छ, लगायत अन्य साथीहरूको मिडिया प्लेटफर्महरू पनि हाम्रो जुन कोअर्डिनेसन गरिरहनु भएको छ भने मुख्य प्रसारण चाहिँ प्राइमबाट हुन्छ।
हजुर।
र अघि मैले कुरा कन्टिन्यू गर्दै थिएँ, जस्तो यो नितान्त एउटा Guinness Book of the World रेकर्डको लागि मात्रै कार्यक्रम नभएर यो कार्यक्रम चाहिँ सबैलाई एकै ठाउँमा ल्याउने मञ्च हो, सबैलाई एकै ठाउँमा ल्याउने थलो हो र सबैलाई गर्ने प्रश्न भनेको आज हामी अन्यलतामा छौँ। जस्तो पत्रकार साथीहरू हामी सडकमा लड्दै गर्दा, हामी सडकमा क्यामेरा बोकेर हिँड्दै गर्दा हाम्रो पनि शरीर कुन बेला कहाँ जान्छ, कति बेला ढल्छ भन्ने कुरा थाहा हुँदैन, होइन। हामी आन्दोलनको बिचमा हिँडिरहेको हुन्छौँ। हाम्रो दायित्व, हाम्रो धर्म नै भनेको चाहिँ रिपोर्टिङ गर्ने, देशको सूचना चाहिँ जनताहरू समक्ष हरेक सूचनाहरू सुसूचित गर्ने, त्यो काम हामीले गर्दै गर्दा हामी आफै पनि हामी खतराको हुन्छ नि आगोमाथि हिँडेर चाहिँ हामीले पत्रकारिता गरिरहेको अहिलेको विषम परिस्थितिमा। र यो अवस्थालाई जुन जेन्जीहरूले गरेको आन्दोलन, त्यस पछाडिको जुन निराशाको वातावरण छ, जुन राजनैतिक अस्थिरताको माहौल बनिरहेको छ, अब यसलाई निकास के त, अबको निकास के? मेरो हरेक वक्ताहरूसँग, हरेक स्पिकरहरूसँग प्रश्न हुनेछ, जुनसुकै धर्मको होस्, जुनसुकै जातिको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै कल्चर मान्ने होस्, सबैसँग एउटै प्रश्न हुन्छ कि अब देशको निकास के? अब यदि यही अवस्था, विकराल अवस्था चल्दै जाने हो भने हाम्रो देश त फेरि गृहयुद्धतर्फ धकेलिन सक्ने अवस्था बनिरहेको छ। किनभने देशभित्र दाई भाइ लड्ने अवस्था, घरभित्र बाउ छोरा लड्ने अवस्था, होइन, जुन एउटा पार्टीको नाममा विभाजन गराइँदैछ। जस्तो विशेष गरी अहिलेको अवस्थामा चाहिँ हामी स्वतन्त्रतापूर्वक पत्रकारिता गरिरहेको मान्छेहरूले बुझ्नुपर्ने प्रमुख कुरा के हो भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा हामी चाहिँ कन्फ्रोन्टेसनमा, विवादमा लाने पत्रकारिता पनि गर्नु हुँदैन कसैलाई। हामीले चाहिँ सबैलाई समेटेर, जुन म पनि एउटा जेन्जी उमेर समूहकै पत्रकार भएको कारणले भन्दै गर्दाखेरि चाहिँ कन्फ्रोन्टेसनमा, विद्रोहमा, विवादमा लाने काम भन्दा पनि सबैतिर शान्ति र सौहार्दपूर्ण वातावरण कायम गर्नको लागि चाहिँ हामीले विशेष गरी चाहिँ एक ठाउँमा उभिएर हामीले प्रण लिनुपर्छ कि पत्रकारिता भनेको अबको नेपाल देश बनाउने नै पत्रकारिता मार्फत हो। हामीले सुसूचित नगरेसम्म नेताहरूले काम गर्दैनन्। र
जस्तै गौरवजी, अलिकति रोकेर यसमा अलिक स्पष्ट भएर जाउँ ल। जस्तो कि जेन्जी विद्रोहको टाइममा भदौ 24 गते रवि लामिछाने यिनै कारागारबाट जनताको दबावपछि निकालिएको थियो। केही दिनमा नै उनलाई फेरि जनताकै दबाव अनुसार उहाँ आउनुभयो। धेरैजनाले चाहिँ उहाँमाथि राजनीतिक प्रतिशोधको श्रृङ्खला चलिरहेको छ, बडो अन्यायपूर्ण ढङ्गबाट उहाँ कारागारमा बसिराख्नु भएको छ भन्ने पनि चर्चा हुन्छ। तपाईँको यो 100 आवर यो म्याराथन जुन छ त्यसमा रवि लामिछानेको विषयमा पनि आवाज उठाउनुहुन्छ कि के गर्नुहुन्छ, यो पनि जनताले जान्न चाहन्छ।
त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ रवि दाइले भन्नुभएको छ, यदि भगवान्ले साथ दिनुभयो भने तिम्रो कार्यक्रम हेर्न म प्रत्यक्ष आउँछु, तिम्रो कार्यक्रममै बोल्न आउँछु पनि भन्नुभयो उहाँले। यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब यदि साँच्चीकै राजनैतिक प्रतिशोध भएको हो भने जोसुकै मान्छेमाथि पनि, चाहे त्यो रवि लामिछाने होस्, चाहे अर्को कवि होस्, अर्को छवि होस्, जोसुकै होस्, अहिलेको नागरिकको सरकार बनेको अवस्था छ, होइन। जस्तो अदालत अड्डामाथि चाहिँ अहिले जसरी पहिला राजनैतिक दबाब र प्रभावमा चाहिँ अदालतहरू चल्थ्यो भनेर भन्ने गरिन्छ, त्यो अवस्था पनि छैन। जनताको सरकार बनेको छ। यो सरकारले यदि साँच्चीको रवि लामिछानेमाथि प्रतिशोध भएको हो भने, यदि रवि लामिछाने साँच्चीको निर्दोष हो र उहाँमाथि चाहिँ राजनैतिक पूर्वाग्रह साधिएको भने न्यायपालिकाले हेर्ला, न्यायालयले हेरिरहेको छ, अदालतहरूले हेरिरहेका छन्।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ आफै सञ्चारकर्मी, हामीले थुप्रै मञ्चहरूमा सँगै सहकार्य पनि गरेका होला, कति ठाउँमा हामी सँगै के भन्छ सञ्चार सामग्री सङ्कलन गरेको अनुभवहरू पनि मलाई छ।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ आफै जेन्जी उमेर समूहको लामो समयदेखि सञ्चारकर्ममा हुनुहुन्छ, तपाईँलाई चाहिँ रविमाथि अन्याय भएको छ, प्रतिशोध भएको छ भन्ने लाग्छ कि लाग्दैन अहिलेको अवस्थामा?
यो कुरा त मैले भनिराख्नुपर्ने कुरा पनि होइन। अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले जति बेला सत्ताभन्दा बाहिर हुनुहुन्थ्यो उहाँले नै भन्नुभएको थियो रवि लामिछानेमाथि प्रतिशोध भएको थियो, एउटा केटोलाई कहाँ कहाँ डुलाएको छ, के के गरेको छ भनेर भन्नुभएको थियो। उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ आजको दिनमा, उहाँले न्याय दिनुहुन्छ भन्ने जनताले आशा गरिरहेका छन्। त्यो कुरा प्रधानमन्त्रीज्यूलाई छोडिदिउँ होइन। जस्तो हिजोको दिनमा चाहिँ अन्य शीर्षस्थ दलका नेताहरू प्रधानमन्त्री हुँदै गर्दा उनीहरूको दबाब र प्रभावमा निर्दोषलाई चाहिँ दोषी देखाइने, दोषीलाई निर्दोष देखाइने भनेर जुन किसिमको हामीले नै समाचारहरू सम्प्रेषण गऱ्यौँ, कतिपय निर्दोष मान्छेहरूलाई चाहिँ फसाइयो भनेर हामीले नै समाचार दियौँ, कतिपय दोषीहरूलाई चाहिँ अदालतबाट क्लिन चिटै दिएर या सामान्य धरौटीमा छोडिएको अवस्था पनि देखियो। यो हुँदै गर्दाखेरि चाहिँ अब रवि लामिछाने दाईको केसमा कुरा गर्दै गर्दाखेरि चाहिँ साँच्चीकै यदि यो देशमा न्याय मरेको छैन, यो देशमा कानुन मरेको छैन भने, यो देशको न्यायालय जीवित छ भने उहाँले पक्कै पनि न्याय पाउनुहुनेछ। 3 करोड नेपाली जनताको आशा अपेक्षा पनि त्यही छ र अब चुनाव पनि नजिकै छ। अब यो जुन कुनै पनि देशको कुनै पनि मुलुकको धर्म हुन्छ चुनाव गराउनु, जनताको प्रतिनिधि सत्तामा सरकारमा पुर्याउनु। अब यो अहिलेको विषम परिस्थितिमा चाहिँ अब रवि लामिछानेमाथि न्याय कि अन्याय भन्दै गर्दाखेरि पनि अदालतले हेरिरहेको काम छ र उहाँ जहाँसम्म जनताको आशा, जनताको सोच, जनताको बुझाइ र जनताले सामाजिक सञ्जालमा दिएको प्रतिक्रिया अनुसार चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भन्ने उहाँ जनताको प्रतिक्रिया आइरहेको छ भने यदि साँच्चीकै जनताले भनेअनुसार हो रहेछ भने उहाँ पक्कै पनि निस्किनुहुन्छ, बाहिर आउनुहुन्छ।
हजुर, तपाईँले भन्नुभयो निर्वाचनको कुरा गर्नुभयो, निर्वाचन आउँदैछ, रवि लामिछानेले चाहिँ जेलमै बसेर थुप्रै सञ्चारकर्मीहरूलाई निर्वाचनमा एउटा आकाङ्क्षीको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने पनि सुनिन्छ। अबको एक हप्तामा तपाईँसँग एउटा छुट्टै विश्व रेकर्ड हुने सम्भावना छ र हामी शुभकामना पनि दिन्छौँ। अब त्यो अवस्थामा उहाँले तपाईँलाई पनि निर्वाचनमा आउनु सहकार्य गरौँ भन्ने खालका अवसरहरू अथवा केही सन्देशहरू त्यस्तो पनि केही दिनुभयो?
जस्तो अहिलेको वर्तमान अवस्थामा म चाहिँ देशको राजनीतिमा हाम फाल्ने अवस्थामा पनि छैन र म त्यो चाहँदा पनि चाहँदिनँ। अहिले हामीले गरिरहेको पत्रकारिता नै हो, बरु अझै यसलाई परिष्कृत कसरी गर्ने, हामी चाहिँ फरक धारबाट कसरी जाने र यसलाई अझ एडभान्स कसरी बनाउने। अझै यो अहिलेको अवस्थामा भगवान् श्री हरिनारायण नै आएर यो देशमा राज्य चलाए पनि अहिलेको अवस्थामा राम राज्य बन्नेवाला छैन। यो अवस्थामा चाहिँ अहिले भएका राजनीतिक दलहरू अहिले 200 भन्दा माथि खुलिसकेको अवस्था छ र अहिले जो जो हुनुहुन्छ उहाँहरू निर्वाचनमा आउनु, सौहार्दपूर्ण तरिकाले निर्वाचन गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ हामी जसरी सञ्चारकर्म गरिरहेका छौँ त्यसरी नै गरौँला, सुशिक्षित गरौँला, जगजगाउँला।
उहाँबाट तपाईँलाई प्रस्ताव चाहिँ आयो कि आएन गरौँ चाहिँ ठ्याक्कै भनिदिनुहोस् न।
अब ती कुराहरू चाहिँ अहिलेको नगरी पनि हालौँ। उहाँले जस्ट यो कार्यक्रमको बारेमा उहाँसँग विशेष गरी संवाद कार्यक्रमकै बारेमा भयो र त्यो बाहेक बाहिरका कुराहरू पनि केही कुराहरू भए ती कुराहरू बिस्तारै साथीहरूमाझ कुरा गर्दै गरौँला। तर वर्तमान अवस्थामा चाहिँ निर्वाचन, चुनाव, राजनीति भन्दा पनि यो कार्यक्रम जुन पौष 1 गतेदेखि हुन लागेको छ यसलाई सफल गराउनको लागि सबै पत्रकार साथीहरू, सबै नेपाली जनताहरूको साथ भयो भने अवश्य पनि हामी सफल हुनेछौँ। जुन यो 100 घन्टा भनेको चाहिँ मेरो मात्रै जित होइन, हामी 3 करोड नेपाली जनताको जित हो होइन। सबैले सोच्नु पर्यो यो नेपालमा आउँदैछ यो टाइटलको लागि हामी सबैजना लडिरहेका छौँ, हामी सबैको सपना हो। किनभने आज हाम्रो देश ग्रे लिस्टमा पर्दै गर्दा विदेशीले फ्रड भनेर जुन नामाकरण गर्दै गर्दाखेरि चाहिँ वीर गोर्खालीहरू हिजो जे थिए आज त्यही अवस्थामा छन् है। जस्तो अहिलेको अवस्थामा नेपालीहरूले त सम्पूर्ण सार्वजनिक सम्पत्तिहरू आगो लगाए, ध्वस्त पारे, नेताहरूलाई लगेटे घर चलाए भन्दै गर्दा नेपालीहरूले त्यो पनि होइन, देशको लागि सय सय घन्टासम्म जागराम बसेर विश्व कीर्तिमान राख्नको लागि पनि आँट गरेर अगाडि आउन सक्ने नेपाली युवाहरू छन् है। सडकमा आएर हल्ला गर्ने युवाहरू मात्रै होइनन्। जसरी अहिले हामी अधिकांश यहाँ साथीहरू हेर्ने भने जेन्जी उमेर समूहकै साथीहरू पत्रकारिता गरेको देख्छौँ, किनभने त्यो नै मात्रा बढी छ। नेपालमा चाहिँ यति नेपाली जनताहरू यति धेरै सुशिक्षित भएका छन्। हामीले अहिले पछिल्लो समय गरेको जुन अनलाइन पत्रकारिताको कारणबाट पनि जनताहरूले आज बुझिरहेको कुरा र भोगिरहेको कुरा के छ भन्दाखेरि चाहिँ हिजोको मेन स्ट्रिम भन्दै गर्दाखेरि मेन स्ट्रिम मिडियाहरू, टेलिभिजनहरू हुँदै गर्दाखेरि जुन अवस्था थियो त्यो अवस्थामा चाहिँ सीमित घेराबाट चाहिँ समाचार सम्प्रेषण हुने अवस्था थियो। आज घर घरमा मोबाइल छ होइन, जे होस् समाचार माध्यमहरू यति यति धेरै अनलाइन मिडियाहरू छन्, सबै तर्फबाट काम भइरहेको छ। र म अन्तिममा पनि यही भन्न चाहन्छु कि 3 करोड नेपाली जनताले साथ दिनुहोला, पत्रकार साथीहरूले साथ दिनुहोला र आगामी पौष 1 गतेदेखि हुन लागेको 100 our marathon television talk सोमा आफ्नो आफ्नो ठाउँबाट जे जस्तो सहयोग गर्न सकिन्छ हामीलाई सहयोग गर्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
अन्तमा मेरो पनि शुभकामना छ तपाईँलाई।
हस् त,
हाम्रो ईश्वरसँग, भगवान्सँग, आराध्य देवसँग तपाईँको निम्ति निरन्तर प्रार्थना, शुभेच्छा र शुभचिन्ता छ। यहाँलाई शुभकामना।
हस्, धन्यवाद।